सबैलाई जय मसीह। स्वागत छ तपाईलाई ग्लोरी टु गड युट्युब च्यानलमा। यदि आजसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रहेको यो रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गरिदिनुहोला। साथै छेउमा रहेको यो बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला अनि साथै भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनुहोला। धन्यवाद। God bless you.
प्रार्थना गरौँ, आउनुहोस्। परमपिता परमेश्वर प्रभु, प्रभु येशू ख्रीष्ट, पवित्र आत्माको नाउँको धन्यवाद। बुवा, म यहाँ उभिएको होइन, तर तपाईँ उभिनुहोस्। मलाई होच्याउनुहोस्, तपाईँ अल्गिनुहोस्। मलाई घटाउनुहोस्, तपाईँ बढ्नुहोस्। तपाईँको पछि मलाई राख्नुहोस्, तपाईँ अघि हुनुहोस्। प्रभु मेरो, म तपाईँको अघि भएर बोल्यो भने, मेरो बल बुद्धि ज्ञानले बोल्यो भने सबै कुरा नष्ट र नष्ट भएर जाँदछ। तर जकरिया 4:6, न मेरो बलले न मेरो बुद्धिले, तपाईँको पवित्र आत्माको शक्ति र प्रेरणाले मेरो मुखलाई तपाईँको मुखको पात्र बनाए। एफिसी 6:19-20 मा जान्छ, जब मेरो मुख खोल्छु, आफ्नो वचनको शब्दहरू प्रस्फुटन शब्दमा बोल्नुहोस्। वचन सुन्नेलाई मात्र होइन, म बोल्नेलाई पनि दिन ब दिन प्रभु तपाईँको वचनले वारपार छेडेर काटछाट गर्नुहोस्। वचनको आगोले हाम्रो अधर्म गल्ती पाप जलाएर खाक गरिदिनुहोस्। वचनको पानीले हामीलाई दुई प्रकारले शुद्ध गर्नुहोस्। वचनको औषधिले वचन सुन्दा सुन्दा बोल्दा बोल्दै हाम्रो शारीरिक आत्माको रोगहरूबाट हामीलाई निको पारिदिनुहोस्। प्रभु, यो वचन उठेर लाने शैतानका युक्ति, जाल, अल्छीका आत्मा, निद्राका आत्मा, वचन बुझ्न नदिने डिस्टर्बेन्स आत्मालाई येशूको रगतमा मत्ती 18:18 पद अनुसार बाँध्छौँ, तपाईँले स्वर्गमा बाँध्नुहोस्। पवित्र आत्मा फुकाउँछ, तपाईँले स्वर्गमा फुकाउनुहोस्। पवित्र आत्माको निर्देशन र शक्तिमा आजको यो सेवा सुनाउँदा तपाईँको हातमा राख्छौँ। आशीर्वाद दिनुहोस् येशूको नाउँमा, आमेन। हितोपदेश 28:13-14 पढिदिनुहोस् त।
आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। 14, परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ।
सुन्नुभयो? आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन रे। हामी धेरैचोटि हामी आफ्नो भित्रको कति कुराहरू प्रकट गर्दैनौँ, देखाउँदैनौँ। हामी चर्चमा आउँछौँ, यो पवित्र भवन हो, हाम्रो शरीर परमेश्वरको मन्दिर हो। परमेश्वर यो भवनमा हुनुहुन्छ भने हाम्रो हृदयमा पनि परमेश्वर आउन चाहनुहुन्छ, होइन? अनि हामी भित्र प्रभु येशू ख्रीष्ट आउन चाहन्छ, तर हामी कतिपल्ट यो हृदयमा कति पापका कुराहरू लुकाएर हामी कहिले पनि पश्चाताप गर्न चाहँदैनौँ। एक दुसरामाथि हाम्रो एकदमै तितोपनाहरू। हामी चर्च भवनमा आउँदाखेरि प्रभुको वचन सुन्न आशिष लिन आउँछौँ, तर हाम्रो विचारहरूमा चाहिँ कसैप्रति नराम्रो विचार, सोच, एक दुसरामा कति प्रकारको मनमुटाउहरू लिएर हामी चर्चमा आएको हुन्छौँ। अनि प्रभुको वचन सुन्दा सुन्दा त्यो पनि आज मनमा हेर्नु परेको गर्दै मनमा है गुनगुनाउँदै बस्छ भने कहाँ वचन सुन्छ? सुन्छ? सुन्दैन। अनि किनभने बाइबल भन्छ, एक मन एक तनले प्रभुको सेवकाई गर। तर मनभित्र कसैप्रति डाह छ, तितो छ, अनि वचन सुन्दा, वचन ध्यान लगाएर सुन्दा यसो हेरेर, आमा यो के हो, फेरि दुई लाख दिमाग हुन्छ है। यस कारणले तिम्रो पापहरू लुकाउनेको उन्नति हुँदैन, ती स्वीकार गरेर छोड्यो भने तिमीले कृपा दृष्टि पाउनेछौ। जसले हृदयको पाप र नराम्रो विचारहरूलाई येशूको नाममा चर्चभित्र पस्दा पस्दै त्यहीँ फ्याँकेर आउँछ, त्यसले चाहिँ चर्चभित्र परमेश्वरको कृपा पाउनेछ। आमेन। अनि दोषहरू लुकाएनौ भने तिमीले परमेश्वरको, अनि मन कठोर पार्ने मानिस चाहिँ दुर्दशा पर्छ। सुन्न त सुन्ने हो, जहिले पनि त्यही त हो नि, सुनेकै हो वचन, त्यही हो भन्दै हिँडिरहन्छौँ भने चाहिँ हामी कहिले बदलिँदैनौँ है। पाप परमेश्वरको डर मान्ने मान्छे चाहिँ सुखी हुन्छ, अनि मन कठोर पर्ने मानिस चाहिँ दुर्दशा पर्छ। अनि आ होस् भनेर हामी कठोरै गरेर हामी कहिले बदलिँदैन भने चाहिँ हामी दुर्दशामा पर्छौँ नै पर्छौँ। गीत चाहिँ सधैँ आनन्द गर, यो प्रभुको इच्छा। गीत पनि कम्ती गाउँदैन हामी, तर जस्तोको तस्तै, ढेँडो चाहिँ निस्दै भनेको जस्तै नि, त्यस्तै छ हाम्रो व्यवहारहरू है। तर अबको दिनहरू चाहिँ हामी बदलिने दिनहरू छ। मलाई जकरियाको पुस्तक म वचन अघि त्यहाँ मनन गरिरहेको थिएँ, चाँडै यहाँ बोल्दैछ, प्रभु मलाई यो वचन, कुन वचन बोल्नु, यो वचन, यो कतिवटा वचन देखाएँ। अनि अन्त्यमा प्रभुले मलाई जकरिया 3 को वचन दिनुभयो। बोलिदिनुहोस् मसँग तपाईँले। हागारको चिन्ह। तब प्रधान पुजारी यहोशूलाई परमप्रभुको दूतको सामने उभिरहेको तिनले मलाई देखाउनुभयो। और शैतान तिनको विषय विरोध गर्नलाई तिनको दाहिने हातपट्टि बसिरहेको थियो।
अनि परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्, यरूशलेममा चुन्नुहुने परमप्रभुले तँलाई हकारुन्, के यो आगोबाट निकालेको अगुल्ठो होइन र? यहोशू चाहिँ परमप्रभुको दूतका सामने फोहोर लुगा लगाएर उभिरहेका थिए। तब दूतले आफ्नो सामने उभिरहनेहरूलाई भने, फोहोर लुगाहरू त्यसको जिउबाट फुकालिदेऊ। अरू यहोशूलाई चाहिँ तिनले भने, हेर, मैले तेरो अधर्म दूर गरिदिएँ अरू म तँलाई दामी दामी लुगा लगाइदिनेछु। तब मैले भने, तिनको शिरमा एउटा सफा फेटा लगाइदेऊ। यसैले तिनीहरूले तिनलाई एउटा सफा फेटा र लुगा लगाइदिए। अनि परमप्रभुको दूत नजिक उभिरहेका थिए। अनि परमप्रभुको दूतले चेतावनी दिँदै यहोशूलाई भने, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, तँ मेरो मार्गमा हिँडिस् र तैँले मेरो आज्ञा पालन गरिस् भने म पनि तेरो घर, मेरो घरको न्यायकर्ता र मेरो मन्दिरको चोकको हेरचाह गर्ने हुनेछस् र यहाँ उभिनेहरूका बिचमा म तँलाई भित्र बाहिर गर्न दिनेछु। हे यहोशू प्रधान पुजारी, अब तँ र तेरो सामने बस्ने तेरा साथीहरूले कुरा सुनुन्, किनकि ती मानिसहरू शुभ लक्षण देखाउने हुन्। हेर, म मेरो दास हागारलाई प्रकट गर्नेछु र हेर, यहोशूका सामने मैले राखेको ढुङ्गा चाहिँ एउटा ढुङ्गा हो जसको सातवटा पाटा छन्। सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, म त्यसलाई रोक्नेछु र म यस देशको दोष एकै दिनमा दूर गरिदिनेछु। कति मिठो छ। यहोशू प्रधान पुजारी, यहोशू र कालेबको विषयमा अघि साराले बोल्दैछ होइन। यहोशूद्वारा परमेश्वरले यरीहोको पर्खाल पनि भत्काउनु भएको छ। हामी यही सरको त्यो विषयमा पढ्दै गयौँ। अनि यहोशू चाहिँ एउटा एकदमै परमेश्वरले मन पराएको यहोशू प्रधान पुजारी। अनि यहोशू र कालेब पनि कनानमा प्रवेश गरे भनेको छ नि बाइबलमा। भनेपछि कति चाहिँ राम्रो, शुद्ध र पवित्र थियो यहोशू, अनि कति चाहिँ इमान्दारी थियो यहोशू है। मोसालाई परमेश्वरले त्यत्रो इजरायललाई डोराएर ल्याउनु लाग्यो, तर लास्टमा मोसा इजरायललाई लिएर कनानमा जान सकेन, तर यहोशू जान सके। अनि चाहिँ यहोशू चाहिँ कति थियो, किनभने यहोशूले चाहिँ मोसाको पनि, मोसा एउटा परमेश्वरको अगमवक्ताको कुरा यहोशूले यति साह्रो मान्थ्यो। अनि जहाँ पनि हेर्दा मोसाले चाहिँ जहिले पनि यहोशूलाई अगुवाई गरेर जे पनि कुरामा यहोशूलाई अगाडि बढाएको देख्छौँ हामी। अनि त्यति राम्रो थियो यहोशू। अनि यहाँनिर हेर्दाखेरि जब प्रधान पुजारी यहोशू र परमप्रभुको दूतका सामने उभिरहेको तिनले मलाई देखाउनु भयो, अरू शैतान तिनको विरोध गर्नलाई तिनको दाहिने हातपट्टि बस्नुभएको थियो। जहिले पनि परमेश्वरको काम गर्ने दासदासी असल जसले काम गर्दै जान्छ, शैतान चाहिँ त्यसको दाहिनेपट्टि भइरहेको हुन्छ। यहाँ यहोशू थियो नि शैतानको विरोध गर्नलाई, के गरेर चाहिँ यसलाई चाहिँ विरोध गरौँ, यसलाई कसरी लडौँ भनेर चाहिँ शैतान चाहिँ जहिले पनि दाहिनेपट्टि उभिरहेको थियो। हामी जहिले पनि प्रभुको सेवकाई गर्दा शैतान चाहिँ हाम्रो विरुद्धमा खडा भइरहेको हुन्छ, जहिले पनि त्यसले हामीलाई लडाउन खोजिरहेको हुन्छ। आजभन्दा धेरै वर्ष अगाडि एकजना पास्टर मुन्ना शर्माले मलाई प्रार्थना गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, मार्ता दिदी, तपाईँको दाहिने हातमा प्रभु यीशु स्वयं हुनुहुन्छ, देब्रेपट्टि चाहिँ शैतान छ तपाईँको। जब तपाईँले अचम्मको उद्योग काम तपाईँको जीवनमा आशिषको कुराहरू बग्दै जान्छ, त्यति नै शैतानले तपाईँको विरुद्धमा खडा हुन्छ र तपाईँलाई गिराउन खोजिरहन्छ भनेर भाइले मुन्नाले भनिरहेको थियो। अनि तपाईँ इमान्दारी हुनुभयो भने चाहिँ तपाईँलाई प्रभुले चलाउँदै जान्छ, होइन तपाईँ लड्नुभयो भने चाहिँ तपाईँ उठ्नु सक्दैन भनेको थियो। तर मैले त्यो कुरा चाहिँ मेरो मनमै राखेको थिएँ। धेरै कुराहरू आए, तर परमेश्वरले मलाई स्थिर पार्नुभयो। मैले पहिला पनि भन्थेँ होइन, मेरो श्रीमानको जब रिटायर पेन्सन भयो, अनि परमेश्वरले त्यो मैले भने एउटा ठुलो घर बनाउँछु, एउटा केही गर्छु म यो मेरो बुढाको पैसाले भन्दाखेरि परमेश्वरले त्यो रीति अनि अरूलाई फल भन्नुभयो परमेश्वरले। अनि त्यति बेला धेरै पागलहरू, रोगी, धेरै मान्छेहरूलाई प्रभुले मलाई स्याहार सुसार गर्नलाई पठाउनु भयो। अनि मैले एकदमै स्याहार सुसार गर्नुभयो, पढ्नु पऱ्यो। त्यो जवान केटाहरू यति घरलाई ल्यायो, तिनीहरूलाई सम्हाल्न पऱ्यो। मैले धेरै गाह्रो भयो त्यति बेला मैले है। अनि स्याहार्दाखेरि मेरो यति साह्रो परमेश्वरले मलाई यति जाँच लिनुभयो, त्यो पैसा रुपियाँ मेरो सबै सक्यो है। पागलहरू आयो, यदि गरायो, कस्तो कस्तो मान्छे आयो। अनि उनीहरूलाई बाइबल कलेजहरू पढाउँदा, प्रार्थना गर्दा धेरै कुरामा मैले उनीहरूलाई घरको खानापिनातिर सबै हेर्दा मेरो पैसाहरू सक्यो। त्यति बेला मेरो श्रीमानको साथीभाइले भन्यो, निमा दाजु, तपाईँको स्वास्नी महामूर्ख रहेछ, आफ्नो लोग्नेले दुःख गरेको यत्रो पैसालाई चाहिँ उहाँले चाहिँ मान्छेलाई खुवाएर सक्यो, तपाईँ लाटा रहेछ, शेर्पा लाटा शेर्पा भनेर भने है। म जस्तो भए नि हाम्रो यो तपाईँको बुढीको यो दिमाग छैन, मेरो जस्तो भए यो बुढीलाई म लात दिएर कहिले खेद्थेँ खत्नुहोस् भनेर उक्साउने मान्छे आयो। तर परमेश्वरले मेरो हस्बेन्डलाई चाहिँ एकदमै माया गरेको र उहाँद्वारा परमेश्वरले चाहिँ शक्ति दिनुभयो सहने। अनि उहाँले भन्यो, मेरो श्रीमतीले ख्रिस्टको सेवकाई गर्छन्, के भयो त, तिमीहरूलाई चाहिँ के को आरिस लाग्यो भन्ने भयो है। त्यहाँदेखि उनीहरू चुप लाग्यो। अनि मेरो पैसा सक्यो, साँच्ची नै त्यस्तै भयो। मेरो छोराहरूलाई चम्कायो, तेरो आमाले खै तिमीहरूको लागि जमिन किनिदिएको, खै तिमीहरूको लागि के गरेको, तिमीहरूको आमा त खत्तम रहेछ, तिमीहरूलाई अब के अरे सुकुम्बासी बनायो भनेर भन्ने छोराहरूलाई। छोराहरूले पनि रुयो, आमाले हामीलाई सुकुम्बासी बनायो, सबै पैसा पनि सकेर, के साह्रो तपस्या गरेको धर्मी कम त क्रिस्चियन यसो गर्दैन भन्ने भयो। नानीहरूले पनि मलाई गाली गर्ने भयो। फेरि त्यो गाउँकोले यति साह्रो मलाई दुखेर खेसी गर्ने, गाउँमा कोही मान्छे परदेशी आयो, कोही पागलहरू आयो, यतिको ओइ घरे छ, ओइ घरे तिमीहरूको खुब भालो गर्ने भन्ने मेरै घरमा पठाउने है। अनि तर पनि परमेश्वरले मलाई त्यो कुराको अनुभव दिनुभयो। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि त्यहाँदेखि हामी त्यहाँबाट अर्को जग्गा सर्यौँ। आज परमेश्वरले हामीलाई सुकुम्बासी बनाउनु भएन, परमेश्वर मेरो दाहिने हातमा भएको कारणले। अनि आज पनि त्यही व्यक्तिहरूले भन्छ अरे मेरो बुढालाई, दाजु तपाईँहरूलाई फोरेनबाट पैसा आउँछ भन्छ अरे, कहाँबाट आउँछ? अनि एकजना मेरो साथीले मलाई यस्तो डोमिनेट गरेको थियो, मैले त 25 इन्चको जमिन के अरे टिभी किनेको छु, तपाईँ पनि किन्नु नि भनेको थियो त्यति बेला मलाई त्यो साथीले। मैले यति लाखको घर बनाएँ, खै तपाईँको एउटै मात्र हामी कमाइ गर्ने भनेको थियो मलाई त्यो साथीले। पछि गएर त्यही साथीले मलाई भन्यो, मार्था नाना मलाई प्रार्थना गरिदिनु न, म त डायबिटिसले मर्नु आँटेँ, तपाईँ त के भएको जसोको तस्तै, म त मर्नु आँटेँ डायबिटिसले, मेरो घर पनि पैसा सकेर लोनमा भएछ, अब यो घर पनि जानु आँटेको छ, छोरा पनि मेरो त बिग्रियो, के भयो भयो। त्यो बहिनीले मलाई दिलाउन खोजेको थियो। आज तपाईँ र मेरो दाहिनेमा परमेश्वर छ, शैतान देब्रेमा हुन्छै हुन्छ। तपाईँ र मैले जब जब काम गर्छु, तपाईँ र मलाई उस्काएर तपाईँलाई मेरो आशिष लुट्नलाई हाम्रो विश्वासी भित्रै आफन्तभित्रबाट तपाईँलाई मलाई घेराउनु खोज्छ शैतानले। त्यति बेला तपाईँ स्थिर बस्नुहोस्। उहाँले भनेको कुरामा चित्त दुखाउने काम नगर्नु, मन दुखाउने काम नगर्नु। उसले यस्तो भन्यो, उसले यसो गर्यो भनेर मन नदुखाउनु। तर शैतान त्यो व्यक्ति भएर मलाई लडाउनु खोजेको, म लड्दिनँ, उसलाई म नराम्रो पनि भन्दिनँ, उसलाई झन् म प्रेम गर्छु, उसँग झन् म माया गर्छु। शैतान तँ त हारेको त होस् भन्नु हिँड्नुपर्छ, परमेश्वरले विजय गर्छ। आज मलाई त्यो जग्गामा परमेश्वरले लानुभयो जहाँ आज मान्छेले देखेर छक्कै पर्छ। आज मलाई परमेश्वरले यसरी मण्डली मण्डली सेवकाई गर्न बोल्न मात्रै दिनु भएन। आज पनि प्रभुले मलाई दिएको हरेक आर्थिकहरूमा, मलाई दिएको हरेक पैसा रुपियाँमा मैले अहिले पनि म घर बिल्डिङ बनाउँदिनँ, तर प्रभुले मलाई सेवकाई गर्ने मौका दिनुभयो। अस्ति पनि भर्खर मैले 2 दिनको सेमिनार गरेँ, अस्ति भयो 30 वर्षको सेवकाई गरेँ। अझै मैले अस्ति एउटा कन्भेन्सनमा पनि मैले सपोर्ट गर्ने मौका पाएँ। अहिले मलाई धेरै अझै आत्मामा जोस हुन्छ, कोही गोस्पल गर्ने जाने भने म पनि सपोर्ट गर्छु भन्ने आउँछ मलाई। अस्ति मैले एउटा मण्डलीको आमालाई भने, जब तपाईँहरू गोस्पल जान्छ, प्रचार गर्नु जान्छ, मलाई भन्नु है, म पनि तपाईँलाई केही मद्दत गर्न सकौँ। म परमेश्वरको राज्य बढाउन काम गर्न दिनुभएको छ। आज मेरो प्रिय हो, आज सेवकाई भनेर सेवकाई गर्दै गर्दै आफ्नो पैसा रुपियाँ जमाएर बिल्डिङ र घर बनाउने होइन, तर परमेश्वरको राज्यको बिल्डिङ बनाउन चाहिँ हामीलाई आवश्यकता छ। हामी यसकारण पहिला तपाईँ र म बदलिनुपर्छ। पुजारी भएर भयङ्कर म अगमवाणी हो, अगमवक्ता हो, म परमेश्वरको अचम्मको काम गर्छु, मेरो जीवनबाट आश्चर्यको काम हुन्छ, म भयङ्कर भन्छु भने चाहिँ हामी लड्छौँ। हामीले गर्ने काम होइन, त्यो परमेश्वरको आत्माले गर्नुहुन्छ, परमेश्वरको आत्माले गर्नुहुन्छ। यसकारण यहोशू पुजारीलाई पनि शैतानले लडाउनलाई दाहिने हातमा बसेको किन भन्ने हुन्छ भने त्यहाँ मुनि मजाले भनेको छ। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकार्नु, परमेश्वरले चुन्नुहुने परमप्रभुले तँलाई हकार्नु के हो? आगोबाट निकालेको अगुठो होइन र? यहोशू आगोबाट निकालेको अगुठो ज्वाला थियो, परमेश्वरले चुनेको दास थियो। शैतानलाई हकारे परमेश्वरले। आज तपाईँलाई मेरो लागि शैतानलाई हकार्छ परमेश्वरले। ओइ शैतान, तँ मार्थालाई नछु, मार्ता मेरो छोरीले के गरेको छ भन्नु सक्नुपर्छ। शैतानले त्यसलाई तिम्रो छोरी बाठी छ, बन्दालीमा बोल्छ, भित्र चाहिँ सुटुक सुटुक यस्तो यस्तो गर्छ भने त म परमेश्वर लज्जित, म लज्जित हुन्छु। तर मेरो छोरी मार्ताले कहाँ के गरेको छ, ए शैतान किन छुइस् मेरो छोरीलाई भन्दा त्यो लज्जित हुनुपर्छ। अयुबको लागि शैतान र परमेश्वरको डिस्कस भयो, मेरो धार्मिक दासलाई तैँले किन छुइस्, किन तैँले यसो गरिस्? ए तिम्रो दास अलिक सबै कुरामा तपाईँले सत्य छुइदिनुहोस् न, त्यसको बिजोग भएर तपाईँलाई श्राप कति उस्काए प्रभुलाई। अन्तिममा अयुब स्थिरको स्थिर रह्यो। अन्तिममा गएर चाहिँ शैतानले भन्यो, परमेश्वरले भन्यो, तैँले मेरो दास यस्तो धार्मिक यस्तो सोच्ने दासलाई तैँले उसको विरुद्धमा उस्काइस्, उसलाई मैले यस्तो धन सम्पत्ति दिएर सबै कुरामा यस्तो छोट पाएँ मैले, तर मेरो दास चाहिँ अटल रह्यो। निल्लै परेर शैतान भाग्यो। अनि परमेश्वरले अयुबलाई दुई डबल आशिष दिनुभयो। हामीलाई पनि आउँछ यस्ता कुराहरू, हामीलाई आउँछ भनाइहरू, निन्दाहरू। मेरो दासले फल्नाले भन्दाखेरि सहे कि त्यसलाई विरोध गरे हा भन्दाखेरि तपाईँले हेरिरहनुहोस् न, मुखले चाहिँ गर्छ कि भित्रबाट चाहिँ गरेर तारा किटेर कस्तो गर्छ भनेपछि चाहिँ परमेश्वर पनि दुखी, म पनि लज्जित हुन्छु। फल्नाले यस्तो भन्दा त्यसले मन दुखायो, के भयो? त्यसको मन हेर्दा कस्तो कमुलो भएको छ त्यो मान्छे जसले उसलाई विरोध गर्छ त्यही मान्छेपट्टि उसको मन कमुलो भयो, देखिस् भन्दा त शैतान लज्जित हुन्छ नि, होइन? आज रोमी 12:20 अघि साराले भन्यो, तेरो शत्रु भोकाउँछ भने खुवा भन्यो। यो त मलाई दिएको आजभन्दा केही वर्ष अगाडि एकजना भाइले मेरो घरमा आएर मातेर डङडङ गरेर मलाई कुट्नु पिट्नु आयो। यही मेरै मैले राखेको पालेको भाइ। पछि त्यो घरबाट भाइ गयो, हामीलाई रिस गरेर गयो, हामीले पनि केही भन्यौँ न। त्यसको केही वर्ष पश्चात परमेश्वर त्यही रोमी 12:20बाट मसँग बोल्नुभयो, तेरो शत्रु भोकाउँछ खुवा, तिर्खाउँछ पिला, यसो कारण तेरो शत्रुको थाप्लोमा तैँले आगोको फुप्रो खनाउँछस्। बिहान प्रभु बोल्नुभयो, बेलुका त त्यो भाइ उसको आमा पहिला जय मसीह आमा नाना ए नानी भने, ए आमा आउनुहोस् न जय मसीह भने, त्यो भाइ पो पछि पछि यत्रो त्यत्रो मोटो ह्यान्डसम मजाको भाइ त लो जय मसीह नाना भनेर आइरहेछ। म त सुतेर मुख पड्काएर त परमेश्वरको आत्माले बिहान तँलाई दिएको वचन भन्नु। हेर्नुहोस् परमेश्वर कतिमा बेलुका त्यो व्यक्ति आउँदैछ, बिहान मलाई त्यो वचन दिनु। अनि मैले भर्खर प्रभुलाई सरी मागेर भाइ जय मसीह आउनुहोस् न भनेर मैले भित्र ल्याएँ। जब भित्र आयो भाइ, भाइले उसको गन्जी खोलेर हेर्दा चाहिँ त्यहाँ चाहिँ उसको एउटा गाँठो थियो, त्यो चाहिँ उसको अपरेसन भएर क्यान्सर भएको। अनि जसको उसको आफन्त मान्छेले उसलाई उस्काएर मेरो घरबाट लगेर गएको थियो। पछि त्यो भाइलाई त्यो क्यान्सर भएपछि त्यही आफन्त मान्छेले उसलाई राखेन। अनि उसको आमाले सिधै मेरो घरमा ल्याएछ। अनि परमेश्वर मसँग बोल्नुभयो, भाइलाई मैले राखेँ, राखेर स्याहार्यौँ। भाइले रुँदै भन्यो, नाना म जब राम्रो थिएँ तपाईँलाई कहिले क्षमा माग्न आइनँ, तर जब आज यस्तो अवस्था भयो जसले मलाई उस्काएर तपाईँ घरमा ल्यायो तिनीहरूले मलाई जग्गा थिएन, तर तपाईँले मलाई स्थान दिनुभयो। मैले भने भाइ मैले हो भने तिमीलाई तपाईँलाई दिने थिइनँ, तर परमेश्वर मसँग बोल्नुभयो बिहान, अनि मैले तपाईँलाई जग्गा दिएँ। अनि भाइ साह्रो भयो, म गान्तोकमा थिएँ, सेवाकाई गर्दै थिएँ। एक महिना बाद भाइलाई नर्थ बेङ्गल मेडिकल हस्पिटलमा लगेपछि उसको आमाको सामने उसको प्राण गयो, मऱ्यो। तर मर्ने बेलामा उसले भाइले प्राण जाने बेलामा मलाई सोध भन्यो अरे, मार्था नाना भनेर मेरो प्राण गयो अरे। उसको आमाले रुँदै भन्थ्यो, नानी तपाईँले ठुलो उद्धार गर्नुभयो र मैले होइन प्रभुले गर्नु। जब हाम्रोमा परमेश्वरको आत्मा छ हामीले जस्तै शत्रुलाई प्रेम गर्न सक्छौँ। मेरो घरमा सबले जान्दछ, मेरो नानीहरूले पुरा गराउँछ, तपाईँ कसैलाई केही नभन्नुहोस्। अहिले डैँ कुटेर पर पुगेर आमा नाना भात देऊ न भने त्यसलाई भात खिलाउनेवाला छ, तपाईँ नाकमा दम छैन। मलाई एकदम मन दुख्दैन कसैसँग, किन मैले समयमा गरेको कुरा हो। यहाँ सारा मेरो हाम्रो अझै एउटा बहिनी छ पास्टरनी, एकदम रिस छ, कडा छ, त्यही साह्रो छ। ऊ चाहिँ साम्पाङ राई हो, एकदम आगो जस्तो छ, वचन त्यस्तै, बेहोरा पनि कोही कोही बेला त रिस उठ्दा त कस्तो छ उसको। अनि मैले एक दिन उसले गर्दा मैले रिस उठेर उसको घर छोडेर मन दुखाएर गएको थिएँ। काहीँ गएर उसले मलाई फोन गरे, फेरि ऊ फर्किहाल्ने खालको छु पनि, नाना मलाई क्षमा दियो भनेर फोन गरेँ, तर मैले उसको फोन रिसिभ गरिनँ। म एकदम मन दुखा, म उसको घरमा जाँदिनँ भनेर। तर एक दिन बिहानै प्रभु मसँग बोल्नुभयो, तैँले चित्त दुखाएको चाहिँ त्यो चाहिँ सडेको घाउ जस्तो। कसैप्रति चित्त दुखाउँछ, तैँले मन दुखाएर राख्छस् भने त्यो पाप चाहिँ सडेको घाउ जस्तो भएर एक दिन बढेर जान्छ र त्यसले चाहिँ तेरो जीवनलाई नोक्सान पार्छ। तैँले चाहिँ हृदयबाट त्यो मन दुखाउने, चित्त दुखाउने कुरा चाहिँ निकालेर जरासँग फ्याँकिदिए भन्नुभयो। अनि मैले त्यो दिन बिहान एकदमै रोएर प्रभुसँग पश्चाताप गरेँ, विलाप गरेँ। अनि त्यो दिनदेखि त्यो बहिनी र मेरो मित्रता आजसम्म छ। अनि हामी यस्तै प्रकारको छौँ। हामी सानो सानो कुरामा चित्त दुखाउने काम गर्छौँ, हामी सानो सानो कुरामा मन दुखाउने गर्छौँ, अनि हामी चोस्टोहरू भएर चर्चमा आएका छौँ। आज तपाईँ र मैले वचन सुन्छौँ, वचनलाई ठिकसँग हामीले पालन गरेका हुँदैनौँ, वचनलाई हामीले लिएका हुँदैनौँ। अनि यस कारणले गर्दा हाम्रो मण्डलीभित्र कति कुराको कुराहरू भइरहेको हुन्छ। यसै कारणले हितोपदेश 29:18 भन्छ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छ। हाम्रो मण्डलीमा वरदानहरू हुनुपर्छ, दर्शनको वरदानहरू हुनुपर्छ, अगमबानीको वरदान हुनुपर्छ। अनि जस अगमबानीले आउने कुराहरूलाई रोक्छ, दर्शनले आउने कुराहरू रोक्छ। यस कारणले गर्दा हाम्रो जीवनमा चाहिँ के कुरा कहाँ छ, हामीलाई परमेश्वरको दासद्वारा अघिबाट हाम्रो लागि परमेश्वर बोल्नुहुन्छ। अघि हामीसँग परमेश्वर त्यसरी बोल्नुहुन्छ। अनि यस कारणले गर्दा यहाँ यहोशूलाई परमेश्वरले कति मिठो कुरा भनेको छ, मैले चुनेको थियो, मेरो अगुल्टोबाट निकालेको। अनि अलिक तलतिर यहोशू चाहिँ परमप्रभुको दूतको सामने फोहोर लुगा लाएर उभिरहेका थिए। किन शैतान दाहिनेपट्टि थियो भन्दा चाहिँ त्यत्रो प्रधान उसको लुगा चाहिँ मैला थिएछ नि त। आज हामी चर्चमा दामी सफा लुगा लाएर आउँछौँ, तर हाम्रो धार्मिक लुगा त मैला छ नि त। हाम्रो धार्मिक लुगा फोहोर छ, रिसको दाग, घमण्डको दाग, आरिसको दाग, हिंसाको दाग, व्यभिचारको दाग, अशुद्धको दाग, झुटको दाग, कुरौटी आत्माको दाग, निन्दा विरोधको दागहरू छ। मैला लुगा छ हाम्रो। हामी जतै प्रभुमा भक्ति किन नगरौँ, प्रभुको निम्ति कति घुँडा किन नटेकौँ, आँसु किन नबगाउँ, तर हाम्रो यो मैला वस्त्रहरू अब प्रभुले तपाईँ र मलाई फुकाल्न खोज्दैछ। यहोशू प्रधान पुजारीको लुगा मैला थियो। अब यहोशू जस्तोलाई फोहोर लुगा लाएर परमेश्वर सामु उभिएको देखिनुभयो होइन। अनि त्यहाँनिर भन्छ, तब दूतले आफ्नो सामने उभिरहनेहरूलाई फोहोर लुगा लगाएको उसको जिउबाट फुकालिदियो। यहोशूलाई चाहिँ तिनले भने, हेर मैले तेरो अधर्म दूर गरिदिएँ र म तँलाई दामी दामी लुगा लगाइदिन्छु। यहोशू चाहिँ चुपचाप लगाएर बसेको थियो। यहोशू चाहिँ एकदम पवित्र अनि असल व्यक्ति भएको कारणले परमेश्वरले यहोशूलाई चाहिँ मन पराएको थियो। यसकारण तिम्रो अधर्म मैले क्षमा गरेँ। आज तपाईँ र मेरो अधर्म चाहिँ परमेश्वरमा क्षमा हुनुपर्छ। अनि म तिमीलाई दामी दामी लुगा लगाइदिन्छु भनेको छ। अनि अलिक मुनि हेऱ्यो भने फेटाहरू लगाइदिएको छ, यहोशूले फेटाहरू लगाइदिएको छ। आज तपाईँ र मलाई असल दामी दामी वस्त्र धार्मिकताको वरदानले तपाईँ र मलाई प्रभुले सजाउन चाहन्छ। अनि फेटाहरू अघि फेटाहरू लगाइदिएको छ यहाँनिर। अनि यहोशूलाई चाहिँ तिनले भने, हेर मेरो अधर्म पाँच, तब मैले भने तिनको शिरमा एउटा फेटा लगाइदियो, यसैले तिनीहरूले तिनलाई एउटा सफा फेटा र लुगा लगाइदियो। अरू परमप्रभुको दूतको नजिक उभिरहेका थिए। सेतो लुगा, सफा लुगा र फेटा। फेटा भन्ने कुरा चाहिँ एकदम शिरको कुरा, एकदम इज्जत सम्मानको कुरा हो। कसैको पुरुष मान्छेको जिस्किँदाखेरि टाउकोमा टोपी झारिदियो भने डरलाग्दो रिसाउँछ ऐसा पनि। शिरको कतिजनाले आफू झुक्नुपर्छ, कसैले गल्ती गरेर आफू झुकेर सेलेन्डर हुन्छ भने फेटा राखेर त्यो मान्छेको खुट्टामा फेटा राखिदिन्छ। धेरै मान्छेहरू सेलेन्डर हुन्छ। फेटाको त्यति साह्रो एउटा इज्जत सम्मान छ। फेटा भन्ने कुरो भयङ्कर हो। अनि परमेश्वरले यहोशूलाई फेटा लगाइदिनु भयो। दामी लुगा मात्र न फेटा भन्ने चाहिँ परमेश्वरले चुनेको असल पुजारी, परमेश्वरले चुनेको पुजारी। आज हामीलाई त चुन्नुहोस् कि नचुन्नुहोस्, हामी मण्डलीको अगुवा हुने भए भइगयो, हामी मण्डलीको नाम चल्यो भने भइगयो। तर मण्डलीको अगुवाको जिम्मेवारी के छ मेरो प्रिय हो? मण्डलीको एउटा डिकनको जिम्मेवारी के छ? पास्टरको जिम्मेवारी के छ? यही कुरा छ। अस्ति मैले भर्खर मेरो पास्टरलाई पनि कराएँ, तपाईँ पास्टर हुनुहुन्छ मेरो, तपाईँ मेरो घरमा कतिपल्ट आएर कतिपल्ट प्रार्थना गर्यो भने माफ गर्न दिनभरि म घरमा आउँछु नि त, दिनभरि प्रार्थना गर्छु भने एकजना डिकनले भने तपाईँलाई म बिहान जयमसी गर्छु अनि दिनभरि म गर्छु त, अन्त तपाईँ आउनुहोस् प्रार्थना गर्छु। मैले भने तिम्रो पास्टरको काम हो घर घरमा घुमेर के कस्तो छ तिमीले भिजिट गरेर प्रार्थना गर्नुपर्छ। एल्डर डिकन पास्टरले घरमा घुमेर भिजिट गर्नुपर्छ। अनि डिकनहरू छत पनि हो भनेको छ नि, मण्डलीको छत पनि हुन्छ, सहारा दिने हो। ध्रुव शिष्यले यो विषयमा साह्रो मजाले वचन भन्छ। अनि हामी आमा दिदीबहिनीहरू कतिजना लिडर आमाहरू घर घरमा घुमेर हामीले उनीहरूको लागि प्रार्थना गर्नुपर्छ। हाम्रो जीवनबाट कति लड्दै गरेको आत्मा उठाउनलाई चाहिँ तपाईँ र मेरो भिजिट हुनुपर्छ। पास्टरहरू, एल्डर, डिकनहरू, हामी परमेश्वरले चुनेका जनहरू हो भने हामीले मण्डलीको हरेकको घाउलाई मलमपट्टि गर्ने काम गर्नुपर्छ। यो चाहिँ तपाईँले याद राख्नुहोस्। म मेरो मण्डली पास्टरलाई पनि त्यसै भन्छु। आज हामीले धेरै कुराहरू सोचेर हामी मण्डलीको हामी काम गर्छौँ, सेवकाई गर्छौँ भनेर मात्र होइन, तर हरेकको चोटहरूलाई मलमपट्टि गर्ने काम पनि तपाईँ र मबाट हुनपर्छ। चोटलाई चाहिँ नुन चुक लाउने होइन, फेरि गएर तिमीलाई त्यसो गरेको थियो त्यस्तै हो खत्तम भन्ने चाहिँ होइन, फेरि चुक लागिहाल्छ। तर होइन, मलमपट्टि गरेर चोटलाई निको पार्ने गर्नुपर्छ। यो वचनको गहिरो गहिरो कुरा छ। अनि त्यहाँनिर तल हेर्दै गयो भने लुगाहरू अनि परमप्रभुको दूतले चेतावनी दिँदै यहोशूलाई फेरि चेतावनी दियो। सफा लुगा फेटा मात्रै लाएर चेतावनी दियो। सेनाका परमप्रभु यसो भन्नुहुन्छ, त मेरो मार्गमा हिँडिस् र तैँले मेरो आज्ञा पालन गरिस् भने म मेरो घरको न्यायकर्ता र मेरो मन्दिरको चोकको हेरचाह गर्ने हुनेछस् र यी यहाँ उभिनेहरूको बिचमा म तँलाई भित्र बाहिर गर्न दिनेछु। हामी न्यायकर्ता पनि म छु र मेरो घरको न्यायकर्ता कति मिठो कुरा, परमेश्वरको राज्यको न्यायकर्ता। तपाईँ र मेरो न्याय परमेश्वरले गर्छ, तर यहोशूलाई त्यो जिम्मेवारी दिएको छ है। अनि तँ चाहिँ मेरो मन्दिरको चोकको हेरचाह गर्ने हुनेछ। परमेश्वरको मन्दिरको चोक चाहिँ तपाईँ र म हो परमेश्वरको मन्दिर। तपाईँ र म भित्र चोक, आज चोकमा चाहिँ बस्ने परमेश्वरको आत्मा हो। तपाईँ र मेरो भित्र के कस्तो छ, तपाईँ र मेरो भित्रको, तपाईँ र मेरो मन्दिरको चोकमा पवित्र आत्मा रहनुहुन्छ। जहिले पनि पवित्र आत्मा हामीमा हुन्छ। दान वरदान चाहिँ कतिमा छैन, तर पवित्र आत्मा अलरेडी हुन्छ। पवित्र आत्मा चाहिँ तपाईँ र मेरो चोकमा बसिरहेको छ। तपाईँ र मेरो जीवनको कति कुरा पहिलो पत्रुस 5:8 भन्छ, सचेत रह, जागर रह, प्रार्थना गर, सचेत र जागर रह, किनकि तिमीहरूको विरोधी कसलाई भेटाउन निलिहाल्ने गर्छ नि सिंह चाहिँ। यस कारणले पवित्र आत्मा पनि हाम्रो गाइडेन्स छ। शैतान र पवित्र आत्मा सँगै हुनेछ। शैतानपट्टिको आज्ञाकारी भयो भने शैतानले आफ्नो कब्जा पार्छ, परमेश्वरतिर आज्ञाकारी भयो भने परमेश्वरको अधीनमा हामी बस्छौँ। यस कारण परमेश्वरले तपाईँ र मेरो मन्दिरको चोकमा पनि केही पहरा राखिदिएको छ पवित्र आत्मा, जसले चाहिँ हामी बोल्दा ओर्दा हामी एक्लै भएर कसैको विरुद्धमा बोल्छौँ भने त्यो पनि सुन्छ। हामीको एक्लै गल्ती काम गर्छौँ भने त्यो पनि सुन्छ। कसैको विरुद्धमा गनगनाउँछ भने त्यो पनि सुन्छ। सानो दोषलाई चाहिँ फैलाउने होइन, तर त्यसलाई मेटाउने हुनुपर्छ। हामीले सानो सानो गल्ती देख्दा पनि धेरैचोटि त्यसलाई फैलाएर हामीले एकदम बम विस्फोट गरी पठाउँछौँ। हामी त्यो सानो कुराहरूलाई मेटाएर लाने बनाउनुपर्छ। किनभने मण्डलीमा काहीँ आगो लाग्दा, सानो आगो लाग्यो भने झ्याप्पै निभायो भने त्यो निभिहाल्छ, तर त्यो आगो छोड्यो भने वनलाई सुवा पार्छ होइन। सानो एउटा मचिसको सिङ्गाले सारा वनलाई सुवा पार्छ। आज तपाईँ र मैले पनि सानो कुराले सारा मण्डलीलाई सुवा पार्नु होइन, तर त्यो आगोलाई चाहिँ बल्दै गरेको आगोलाई निभाउने शक्ति हुनुपर्छ। आमेन। अनि त्यस कारणले तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यही भन्नुहुन्छ, त मेरो सामने अनि म यहाँ उभिनेहरूको बिचमा तँलाई म बाहिरभित्र गर्न दिनेछु। हरेक सामुन्ने परमेश्वरले हरेक मान्छेको सामने हामी एकदमै शिर खडा गरेर हिँड्न सक्छौँ। जब हामीको जीवनमा परमेश्वर हुनुहुन्छ, हामीले परमेश्वरको नजरमा कुनै पनि गल्ती गर्दैनौँ। हामी एकदमै धाक पकाएर हामीलाई नराम्रो भन्नेको सामने धाक पकाउँछौँ, किनभने हामीले गल्ती गरेका छैनौँ। तर हामीले गल्ती गरेका छौँ भने मान्छेको सामने हामी शिर अनुहार ठाडो गर्न सक्दैनौँ। किनभने त्यसले 8मा म छिटो छिटो भन्दैछु, हे यहोशू प्रधान पुजारी, अब तँ र मेरो सामने बस्ने तेरा साथीहरूले यी कुरा सुन्नु कि ती मानिसहरू शुभ लक्षण देखाउने हुन्। हेर, म तेरो दास हाग्गैलाई प्रकट गर्नेछु। हेर, यहोशूका सामने मैले राखेको ढुङ्गा चाहिँ एउटा ढुङ्गा हो जसमा 7वटा पाटा छन्। सेनाका परमप्रभु यसो भन्नुहुन्छ, म त्यसमा खोज्नेछु र म यस देशको दोष एकै दिनमा दूर गरिदिनेछु। त्यस दिन तिनीहरू हरेकले आफ्नो छिमेकीलाई दाखको बोटमाथि र नेभाराको बोटमुनि बोलाउनेछन्, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। अनि यहाँनिर माथि एउटा लेखिएको छ, यहोशू प्रधान पुजारी जब तँ र मेरो सामने बस्ने तेरा साथीहरू यी कुरा सुनुन्, किनकि यी मानिसहरू पनि शुभ लक्षण देख्नुहुने। आज तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई देख्ने मानिसहरूले पनि त्यो शुभ कुराहरू देख्नुपर्छ, शुभ लक्षणहरू देख्नुपर्छ। आज तपाईँ र मलाई अघि हाम्रो साराले भनेको जस्तो हामी एक दुसरा मण्डलीको लागि हामी फेद खोल्ने होइन। हामी कतिपल्ट आफ्नो मण्डलीको विरोधमा अरू मण्डलीलाई गएर हामी कति कुराहरू भन्छौँ, मण्डलीको सानो सानो गल्तीहरू या अन्य जातिको सामने भन्छौँ, त्यो कुरा चाहिँ परमेश्वरले मन पराउँदैन। अनि बाइबलले के भन्छ भने हाम्रो व्यवहारले चाहिँ असल लक्षणहरू चाहिँ मान्छेले देख्नुपर्छ। ख्रिस्टलाई पाउनेहरूको जीवन चाहिँ यस्तो हुँदो रहेछ, यस्तो हुनु पर्दछ भनेर है। अनि यसै कारणले त हाम्रो मण्डली थोरै छ भनेर पनि हामी चिन्ता हुँदैन। यहाँ बाइबलले भन्छ, ए सानो बगल नडराऊ, किनभने तिमीहरूमा परमेश्वरको शुभेच्छा छ। अब धेरै खाना यति खाएर खल्लो छ कस्तो मजा आउँदैन है, यही खाना मात्रै खल्लो न खल्लो भनेर, तर यति स्वादिलो खाना कस्तो मिठो हुन्छ होइन। अनि धेरै मान्छेमा भन्दा अलिकति परमेश्वरको आशिष मिठो भएर जान्छ। यस कारण त्यो सानो कुराबाट जब परमेश्वरको आशिष मिठो हुन्छ त्यसलाई चाहिँ परमेश्वरले शङ्कामा बढाउँदै लानुहुन्छ। तर हामी पहिला शङ्का ठुलो खोज्छौँ अनि त्यहाँ चाहिँ खल्लोपनाहरू आएपछि चाहिँ त्यो चाहिँ कहिले पनि आशिषहरू बन्न सक्दैन है। यस कारणले जकरियालाई जस्तो आज तपाईँ र मलाई पनि शैतानले एकपट्टि साथ दिएको छ, एकपट्टि परमेश्वरको हात छ, एकपट्टि शैतान। अनि हामीलाई शैतानको आज्ञालाई हामीले पालन गर्ने दुईवटा कुकुर छ, एउटा सेतो एउटा कालो हाम्रो भित्र पनि। अनि कालो कुकुरलाई चाहिँ मिठो मिठो खाना दामी दामी दिएर सेतोलाई नदिइराख्यो भने चाहिँ के हुन्छ? सेतो के हुन्छ? दुब्लाउँछ। अनि कालो चाहिँ मोट्याउँछ। अनि कालो र सेतो लाखमा पर्दा के गर्छ? कालोले सेतोलाई जित्दैन? जित्छ। तर सेतोलाई मात्रै मिठो मिठो राम्रो खाना दियो भने कालो कुकुर दुब्लाउँछ, सेतो मोटाउँछ नि है। अनि सेतोले चाहिँ लाने पर्दा सेतोले कालोलाई जित्छ। अनि शैतान चाहिँ कालो कुकुर हो। जहिले पनि हामीले जे भन्छ शैतानकै कुरा मानेर यस्तो कुकुर शैतानको आज्ञामा मानिरह्यो भने चाहिँ परमेश्वरको आत्मा दुर्बल हुँदै जान्छ। अनि शैतानले एक दिन परमेश्वरको आत्मासँग लडन्त गरेपछि शैतान विजय भएपछि हामी आत्मामा शरीरमा पनि दुब्लाउँछौँ। अनि त्यसले चाहिँ एक दिन हामीलाई मृत्युमा पनि पुर्याउँछ शरीरमा। तर सेतो कुकुरलाई खाना दिउँ पवित्र आत्मालाई, अहिले पनि प्रार्थना सेवा वचनमा पालन गर्ने, वचनले भनेको कुराहरू मान्दै जाने, आज्ञाकारी हुँदै जान्छौँ भने चाहिँ परमेश्वरको आत्मा शक्तिशाली भएर त्यो शैतानको हरेक कामलाई हामी त्यसलाई इन्कार गर्दै जान सक्छौँ, लडन्तामा लड्छौँ अनि शैतान हार्छ, परमेश्वर विजय हुन्छ। अनि हामीलाई चाहिँ परमेश्वरले अझै शक्तिशाली बनाउन लान्छ। हामी कहिले पनि शरीरमा हामी आत्मामा मर्दैनौँ, आत्मामा बलियो हुन्छौँ। यस कारणले हामीले जहिले पनि परमेश्वरको कुरा सुन्नुपर्छ। हाम्रो दुईपट्टि छ, हाम्रो दुइटै कुरा छ, एउटा शैतान हामीको सामने पनि छ अनि परमेश्वरको आत्मा। तर हामीलाई जहिले पनि हो कि होइन हो, होइन होला भन्ने हुन्छ एकपट्टि होइन, त्यो शैतान। एउटा चाहिँ परमेश्वरको कुरा हो हो पक्का हो भन्ने चाहिँ परमेश्वरको आत्मा। त्यो फल्नाले भन्छ गरिदिउँ भनेर नराम्रो काम गर्नु चाहिँ शैतान हो। तर नगर नगर भन्ने चाहिँ परमेश्वरको आत्मा। जहिले पनि परमेश्वरको आत्मा चाहिँ असलै कुरा गर्छ। त्यसलाई के क्षमा दिने, कस्तो कस्तो मन दुख्यो, म क्षमा दिन्न भन्ने चाहिँ शैतान हो। तर म क्षमा दिन्छु, उसले जे भने उसलाई म प्रेम गर्छु भन्छ भने त्यो परमेश्वरको आत्मा। हामी यसमा परमेश्वरको आत्मालाई चाहिँ जहिले पनि हामीले अघि स्थान दिन्छौँ भने चाहिँ हामीलाई विजय गर्छ नि, हाम्रो मण्डलीलाई नाश गर्दैन, तपाईँ र मेरो जीवनलाई नाश गर्न सक्दैन त्यसले। जब हामीले असल काम गर्छौँ भने त्यो शैतान हार्छ। अनि त्यस कारणले गर्दा कसैले हामीलाई दोष देखाउन सक्दैन। परमेश्वरको आज्ञामा हामी हिँड्छौँ भने शैतानले कहिले पनि हाम्रो दोष देख्दैन, शैतानले हामीलाई लड्न सक्दैन अनि मान्छेले हाम्रो जीवनमा त्यो दोषहरू देख्न पाउँदैन। तर हामी गलत छौँ भने चाहिँ शैतानले त्यो कुरा पहिला प्रकट गर्छ नि, मानिसहरूबाट मात्र होइन परमेश्वरबाट पनि हामी बाहिर निकालिन्छ नि, परमेश्वरदेखि पनि हामी घृणित हुन्छौँ। यसमा जहिले पनि परमेश्वर चाहिँ मण्डलीलाई एकतामा न्यानोपनमा राख्न चाहन्छ, तर शैतानले चाहिँ मण्डलीलाई भत्काउनै चाहन्छ जहिले तहिले पनि। अहिलेको दिनहरूमा विश्वासीमा अझ शैतान सिङ लाएर ठाडो लडाइँ गर्न आउँदैन। तपाईँ र म भित्र भएर शैतानले एक दुसरालाई झगडा गराउँछ, रिस गराउन लाउँछ। फेरि परमेश्वरको आत्माले तपाईँ र मद्वारा नै मानिसहरूलाई सम्हाल्न खोज्छ।
यस कारणले जुन कुरा नराम्रो छ त्यसलाई घृणा गर, असल कुरालाई चाहिँ तिमीहरूले ल्याऊ भनेको छ नि बाइबलमा, होइन? खराबको हिसाब नराख। हामी चाहिँ त्यो यस्तो फल्नाले यस्तो भनेको, अस्ति त्यो यस्तो हिसाब कम्ती आउँदैन नराम्रो कुराको, तर राम्रो कुरोको हिसाबै आउँदैन है। अनि त्यो हिसाब चाहिँ नराख भनेको छैन परमेश्वरले। तर असल मलाई फल्नाले त्यो दिन जस्तो असल गर्यो, उसले आज जे भने उसले मलाई बितेको दिन जस्तो असल कुरा चाहिँ गहिरी गर्नु अरे क्या, त्यसले चाहिँ हामीलाई विजय बनाउँछ अरे। यो वचनमा परमेश्वरले हामी सबैलाई आशीर्वाद दिएको।